शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। शिक्षालयसँगै सरिना मरासिनी उपस्थित छु। हामीले कार्यक्रममा रहेर शिक्षासँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग यही शिक्षासँग सम्बन्धित विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ हरि गेवाली। उहाँ स्मृति बोर्डिङ स्कुलका प्रधानाध्यापक हुनुहुन्छ। त्यसै गरी प्याप्सन लुम्बिनी प्रदेशका सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
राम्रो बनाउन के गर्नुपर्ने रहेछ सर?
विद्यालय राम्रो बनाउन त सबभन्दा टिमवर्क सबभन्दा ठुलो कुरा हो।
हजुर,
जब टिमले अत्यन्तै लगनशीलताका साथ काम गर्छ र उनीहरू आफ्नो विद्यार्थीहरूको भविष्यका निम्ति चिन्तित हुन्छन्, तब विद्यालयको गुणस्तर, विद्यार्थीहरूको गुणस्तर सबै माथि बढ्छ र विद्यालय अगाडि बढ्छ।
कस्तो छ विद्यालयमा अभिभावक, विद्यार्थी, शिक्षकहरूको सहकार्य?
अब एउटा विद्यार्थी सफल हुनका निम्ति तिनवटै पक्षको अत्यन्तै जरुरी आवश्यकता पर्दछ।
हजुर,
एउटा पक्ष कमजोर भयो भने विद्यार्थीले प्रगति गर्न सक्दैन। आम रूपमा अहिलेका अभिभावकहरूमा के देखिन्छ भने विद्यालयमा विद्यार्थी पठाइसकेपछि सम्पूर्ण कुरा विद्यालयले नै हेरिदिनुपर्छ भन्ने अलिकति त्यो विचार आम अभिभावकमा बढेको छ। म यो टिभी मार्फत पनि आम अभिभावकहरूलाई अभिभावक, विद्यार्थी र विद्यालय यी तिनवटाको उचित संयोजनबाट नै विद्यार्थीहरूको पढाइ र गुणस्तर माथि उकास्न सकिन्छ। यसतर्फ तिनवटा पक्ष नै जिम्मेवार रहनुपर्छ भन्ने म ठान्दछु।
जस्तो अब बोर्डिङ स्कुलै हो, बोर्डिङ स्कुल त अब घोकन्ते हो, घोकाइन्छ मात्रै भन्ने आरोप लाग्छ नि त। अनि कस्तो छ नि तपाईँहरूको पढाइ विधि, कसरी पढाइरहनु भएको छ?
यस्तो छ, अब यो तपाईँले बाहिर हल्लाका कुरा आम रूपमा त्यो आइरहन्छ। बोर्डिङ स्कुलले सायद बोर्डिङ स्कुलहरूले नतिजा राम्रो ल्याएका कारणले घोकाएर अन्यहरूले त्यो उनीहरूको राम्रोपन देख्न नसकेर त्यो आरोप लगाएका हुन सक्छन्।
हजुर हजुर।
अहिले बोर्डिङ स्कुलमा सर्वतोमुखी विकासका निम्ति पढाइ भइरहेको छ। हरेक बोर्डिङ स्कुलहरूमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू र अन्य टाइम टाइममा अरू कुराहरूका कार्यक्रमहरूले गर्दाखेरि त विद्यार्थीको सर्वपक्षीय विकासका लागि बोर्डिङ स्कुलले असल नियतले काम गरिरहेका हुन्छन्। र घोकन्ते विद्या भन्नाले अब त्यो नपढिकन त अब त्यो एक्जाममा अब लेख्न पनि सकिँदैन, नपढिकन त राम्रो मार्क्स पनि आउँदैन। अब त्यसैलाई अब घोकन्ते भन्न थाल्ने हो भने त बेग्लै कुरा हो। तर संस्थागत विद्यालय अर्थात् बोर्डिङ स्कुलहरूमा जति बच्चाको सर्वाङ्गीण विकास सायद यो सामुदायिक विद्यालयहरूमा भएको म देख्दिनँ।
जस्तो यही कुरामा जस्तो अब बोर्डिङमा पढिरहेकाहरूले त्यही प्रश्नलाई पनि हल्का घुमाएर दियो भने चाहिँ गर्न सक्दैनन् भन्ने चाहिँ कुरा सुनिन्छ नि।
यो गुनासो मात्रै हो, कुरा मात्रै हो होइन।
हजुर
तर चाहिँ एउटा के हो भने विद्यार्थीहरूलाई हामीले चाहिँ पढ्न लेख्न धेरै मात्रा धेरै भोल्युममा पढ्न लेख्न चाहिँ उनीहरूलाई गृह कार्य दिने गरेका हुन्छौँ।
हजुर।
अब एउटा कुरा के पनि हो भन्दाखेरि अन्त त्यो सरकारी स्कुलहरूमा सामुदायिक स्कुलहरूमा त्यस्तो चाहिँ रहँदैन, थोरै होमवर्क दियो अनि त्यसपछि बाहिर खेल्छ, यताउता गर्छ यताउता गर्छ र त्यही त्यो उसको पास पर्सेन्ट पनि त्यस्तै कमजोर स्थिति छ। अब त्यसको आधारमा भनिएको हुनसक्छ। तर पनि मैले अघि भने अनुसार नै सर्वतोमुखी विकासका निम्ति सामुदायिक विद्यालयहरूले भन्दा बोर्डिङ स्कुलले धेरै मेहनत, धेरै राम्रो काम गरेका छन्।
अब भर्खरै भन्नुभयो जस्तो हामी चाहिँ धेरै पढाउनको लागि चाहिँ होमवर्कहरू पनि धेरै दिन्छौँ भनेर, तर बिचबिचमा त नो झोला भन्ने अभियान पनि सुरु भएको हो नि त। यही बोर्डिङहरूमा विद्यार्थीको वेटभन्दा झोलाको वेट बढी भयो भन्ने हिसाबमा स्मृतिमा चाहिँ के छ, कसरी गरिरहनु भएको छ?
अब यस्तो छ, अब त्यो एउटा त्यो झोला भन्नाले पाठ्यक्रम विकास केन्द्रले जुन जुन विषय पढाऊ भनेर चाहिँ तोकेको छ त्यो त हामीले चाहिँ पढाउनै पर्छ।
हजुर।
त्यसका अतिरिक्त विद्यार्थीलाई अझ राम्रो बनाउनका निम्ति, विद्यार्थीलाई अझै गुणस्तर विकास गर्नका निम्ति थप एक दुईवटा उनीहरूका लागि चाहिने सरकारी स्कुलले तोकेका विषयहरू पढेर नपुगेका कारणले एक दुई विषय थप्न बाध्य भएका छौँ हामीहरू।
र त्यसै अनुसार त रिजल्ट पनि त अत्यन्तै राम्रो आइरहेको छ नि त बोर्डिङ स्कुलहरूको। चाहे तपाईँ हरेक खालका एक्जामहरूमा हेर्नुहोस्, एसईको रिजल्ट हेर्नुहोस्, 12को रिजल्ट हेर्नुहोस्, एमबिबिएसका चाहिँ त्यो एक्जामका रिजल्टहरू हेर्नुहोस्, विदेश जाने मान्छेहरूको चाहिँ उनीहरू पास भएको पर्सेन्टको आधारमा हेर्नुभयो भने जहाँ तहीँ अब त्यो अतिरिक्त शिक्षा पाएका, अतिरिक्त विषय पढेका, अतिरिक्त क्लास लिएका व्यक्तिहरू नै अगाडि बढेका छन्। जस्ट पासका निम्ति पढाउने हो भने त त्यो बेग्लै कुरा हो। अब अतिरिक्त उत्कृष्ट हुनका निम्ति अतिरिक्त पढ्नु पर्यो, अतिरिक्त मेहनत गर्नु पर्यो, अतिरिक्त लगनशील हुन पर्यो, अतिरिक्त लेख्न पर्यो, त्यो तब मात्र त हामी उत्कृष्ट हुन सक्छौँ नि।
यसरी भनिरहँदा अब उत्कृष्ट गराउनलाई चाहिँ के के विधिहरू प्रयोग गर्नुभएको छ?
हामी सबभन्दा त एउटा प्रयोगात्मक विधि हामी अपनाउँछौँ।
हजुर, जस्तै कस्तो प्रयोगात्मक?
हाम्रो विद्यालयमा प्रयोगशालाहरू, कम्प्युटर ल्याबहरू, जस्तै विज्ञान विषयमा का लागि जुन पाठ छ त्यसका लागि हाम्रो छुट्टा छुट्टै प्रयोगशालाहरू छ, त्यहाँ लगेर उनीहरूलाई प्रत्यक्ष, जस्तै एउटा बिरुवामा कसरी चाहिँ ऊ विकसित हुँदै जान्छ, पातहरू कसरी पलाउँदै जान्छन्, फुल कसरी चाहिँ फुल्छ र फुलमा फल कसरी लाग्छ, त्यो हामीले प्रयोगात्मक ढङ्गले अब बिरुवा ल्याएर हुन्छ कि अथवा त्यो प्रयोगशालामा भएका सामानहरूबाट हुन्छ कि त्यसबाट हामीले चाहिँ बुझाउने प्रयत्न गर्छौँ।
हजुर।
त्यसले गर्दाखेरि उसले चाहिँ गर र पढ, पढ्दै प्रयोग पनि गर भन्ने हिसाबले उनीहरूले बुझ्छ। त्यसरी बुझाउन चाहिँ छिटो सजिलो हुन्छ। अर्को हाम्रो विद्यालयहरूमा विषयगत टिचरहरू हुन्छन्। ती दक्ष टिचरहरू अब सायद अब सरकारी स्कुलहरूमा अब तपाईँले देख्नु भएको छ कतिपय सोर्स फोर्सका आधारमा पनि नियुक्त टिचरहरू नियुक्त भएको चाहिँ तमाम उदाहरणहरू छन्। हाम्रो विद्यालयमा के हुन्छ, जो उत्कृष्ट छ त्यहाँ भाइ भतिजा चल्दैन, त्यहाँ क्षमता नभएका विद्यार्थी शिक्षकहरू त्यहाँ सिलेक्ट नै हुँदैन।
क्षमता अनुसारकोले मात्र।
बेटर शिक्षक, किनभने त्यो हाम्रो विद्यालयहरूमा, प्राइभेट विद्यालयहरूमा त गार्जियनले नै अटोमेटिक रूपमा चाहिँ अब टिचरलाई कन्ट्रोल गरिरहेको हुन्छ। किनभने अहिले प्रत्येक गार्जियन कम्तीमा एउटा शिक्षित भइसक्यो, शिक्षकले कपी चेक गरेको कुन ढङ्गले गरिरहेको छ, कहाँनिर मिस्टेक गरिरहेको छ, कहाँनिर मिस्टेक गरिरहेको छैन, कहाँनिर होमवर्क चेकिङ गर्न चाहिँ उसले चाहिँ ढिलाइ गरेको छ, प्रत्यक्ष गार्जियनहरूले पनि चाहिँ हेर्ने भएको हुँदा टिचर अलरेडी त्यस्तो दबावमा आइहाल्छन् र कमजोर टिचर राखेर हाम्रो विद्यालय चल्दा पनि चल्दैन। त्यस कारण उत्कृष्ट टिचर छनौट गरेर र क्यापेबल टिचर राखेको हुनाले हामीले त्यो त्यहाँको गुणस्तर पनि माथि हुन्छ।
जस्तो तपाईँहरूले छनौट प्रक्रियामै उत्कृष्ट मात्रै छनौट गर्नुहुन्छ कि पछि उहाँहरूको व्यावहारिक कुराहरूलाई विकसित गर्नको लागि केही कुराहरू चाहिँ विद्यालय?
हो, एकदमै राइट कुरा हो। अब एक दुई दिनमै एउटा परीक्षाले, एउटा जाँचले, एउटा अन्तर्वार्ताले को योग्य हो, को एकदमै अब अयोग्य हो भन्ने कुरा त छुट्टिँदैन। त्यही पनि एउटा मापदण्ड त सुरुमा सेलेक्सन गर्नका लागि मापदण्ड त चाहियो। तत्पश्चात हामीले आफै कक्षामा गएर उनीहरूलाई चाहिँ यसरी पढाउनु पर्छ, यसरी गर्नुपर्छ, विभिन्न हाम्रो प्रत्येक महिनामा मिटिङ राखेर उनीहरूलाई टेक्निक, यो पढाउने टेक्निक यी यी हुन् भनेर चाहिँ हामीले चाहिँ टिचरहरूलाई दिन्छौँ। कुनै प्रशिक्षकहरू लिएर आएर बाल मनोविज्ञान यो हो, यो ढङ्गबाट यो सिकाइ भयो भने, यो ढङ्गबाट पढायो भने विद्यार्थीमा सिकाइ बढी उपलब्धि हुन्छ भन्ने कुरा प्रशिक्षकहरूबाट पनि हामीले टिचरलाई ट्रेनिङ दिइरहन्छौँ। र त्यो ट्रेनिङ सरकारले दिए जस्तो होइन कि हाम्रो प्र्याक्टिकल ट्रेनिङ हुन्छ चाहिँ। अब त्यो उयो के अरे अब एउटा त्यही हाम्रो ट्रेनिङ यस्तो हुन्छ कि त्यही टिचरहरूका बिचमै एउटा टिचर बन्यो, मैले यसरी पढाउँछु, तपाईँले कसरी पढाउनु भयो भने टिचर टिचर बिचमा एउटा अन्तर्क्रिया, तपाईँले पढाएको यो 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 कुरा चाहिँ अलिक फरक आयो, यो यो कुराले विद्यार्थीलाई सिकाइ सहज हुन्छ। हामीले त्यो प्र्याक्टिकल्ली गरेर हामीले शिक्षकहरूलाई निर्देशन, प्रशिक्षण सबै कुरा चाहिँ दिने हुँदाखेरि त्यो अटोमेटिक रूपमा चाहिँ आउँछ। अब एक दिनको सेलेक्सनले त त्यो पुग्दैन, उनीहरूलाई डे टु डे आज टिचरले यहाँनिर गल्ती गर्नुभयो, यो सच्याउनुपर्छ, यहाँनिर चाहिँ विद्यार्थीलाई यो अभाव पुगेको छ। त्यहाँ त के हुन्छ भने त्यो प्रिन्सिपल त राउन्डमा घुमिरहेको हुन्छ, अथवा कोअर्डिनेटरहरूले चाहिँ कहाँनिर टिचरले कहाँनिर के गल्ती गर्यो भनेर उनीहरू चाहिँ एउटा एउटा चाहिँ कोअर्डिनेटर घुमिरहेको हुन्छन्। त्यो रिपोर्ट चाहिँ डे टु डेट प्रिन्सिपलको अफिसमा पुग्छ र उनीहरूलाई त्यो सच्याउन पनि सजिलो हुन्छ। त्यो प्रक्रिया सरकारी स्कुलमा हुँदैन र त्यसकारण
जस्तो शिक्षकले मैले यो गल्ती गरेँ भन्ने महसुस नहुँदै रिपोर्ट गइसक्छ।
गइसकेको हुन्छ चाहिँ। त्यो कोअर्डिनेटर थ्रु कोअर्डिनेटरलाई एक किसिमको जिम्मा दिएको हुन्छ, तपाईँले यो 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 जो तपाईँको टार्गेट हो, तपाईँले यो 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 कुरा चाहिँ यो यो क्लासको यो यो हेर्नु होला भनेर त्यो, र तपाईँले त्यो टार्गेट दिएर तपाईँले यो यो रिपोर्ट बुझाउनुहोस् भनेर चाहिँ दिएको हुन्छ। त्यो डे टु डे अथवा एउटा टाइम दिएको हुन्छ, तपाईँले हप्तामा एकचोटि पेस गर्ने अथवा 2-3 दिनमा पेस गर्ने। त्यो टेबलमा आइसकेपछि टिचरले यो अब चाहिँ कमजोरी गरे, अब यो फेरि अहिले त के हुन्छ भने लगभग चाहिँ अब सबै चाहिँ सराउन्डिङहरूमा सिसी क्यामेरा चाहिँ लगाइसकेको हुन्छ। कतिपय क्लासहरूमा पनि सिसी क्यामेरा चाहिँ लगाइरहेको हुन्छ। प्रिन्सिपल आफ्नै टेबलबाट कहाँनिर के भइरहेको छ भन्ने सिसी क्यामेराबाट नै त्यो हेर्ने हुँदाखेरि अब त्यो गल्ती हुने चान्स अलिक कम हुन्छ।
जस्तो यस्तो कुराले शिक्षकहरूमा आत्मबल कम हुन्छ कि झन् उहाँहरू सचेर अगाडि बढ्नुहुन्छ?
होइन, यसो शिक्षकको एउटा बानी के हुन्छ भने शिक्षकले विद्यार्थीलाई जहिले पनि राम्रो होस् भन्ने चाहना हुन्छ। शिक्षकको त्यो मनोविज्ञानै त्यस खालको भइरहँदाखेरि मेरो केही कमजोरी मैले सुधारेर बच्चालाई अझै सुधार्न पाएँ झन् मलाई खुसी हुन्छ भन्ने चाहिँ त्यसो हुन्छ। कतिपय त अब हुन्छ मान्छेहरूमा, कतिपय कति टर्चर गरेको होला, खालि चाहिँ हेरेको छ हेरेको छ त्यस्तो पनि हुन्छन्। त्यो असल शिक्षक होइन। असल शिक्षकले जहिले पनि आफ्ना कमजोरीहरू सच्याउँछन् र उसले विद्यार्थी नै सबभन्दा प्यारो हो। म जे भए पनि विद्यार्थी राम्रो बनोस्, उत्कृष्ट बनोस्, उसको जीवनमा बदलाव आओस् भन्ने चाहिँ त्यो चिन्तन रहेको हुँदाखेरि उसले त्यस्तो दुःख मान्ने उ गर्ने हुँदैन। त्यस्तो दुःख मान्न थाल्यो भने त त्यो बोर्डिङ स्कुल प्राइभेट स्कुलमा त्यो टिचर टिक्दा पनि टिक्दैन, गाह्रो हुन्छ त्यो त चाहिँ।
गाह्रो हुन्छ। जस्तो अब तपाईँ त आफू पनि लामो समय छुट्टै प्राध्यापन गराइसकेपछि प्रिन्सिपल भएर आउनुभयो, कस्तो फरक हुँदो रहेछ एउटा टिचर मात्रै भएर काम गर्न र प्रिन्सिपल भइसकेपछिको जिम्मेवार?
हजुर हजुर। अब यस्तो छ, आफ्ना अब म लामो समयसम्म टिचर भएर पनि काम गरेँ।
लगभग 3 दशक।
टिचर हुँदाखेरि चाहिँ हामीलाई आएको निर्देशन, हामीलाई प्रिन्सिपलले यो यो गर, भाइस प्रिन्सिपलले यो यो गर, यो यो गर, यो सुधार्नुहोस् भनेर चाहिँ हामीलाई निर्देशन दिनुहुन्थ्यो। त्यो गरे मात्रै पुग्थ्यो।
हजुर हजुर,
अहिले चाहिँ सारा कुराहरू एउटा जिम्मेवारी पनि लिन पर्यो चाहिँ होइन।
जिम्मेवार।
अब बाहिरबाट आउने मान्छेसँग आखिर अहिले चाहिँ गार्जेनले पनि कुरा राख्ने भनेको प्रिन्सिपललाई हो, टिचरले पनि आफ्ना चाहिँ केही समस्या राख्ने भनेको प्रिन्सिपललाई हो, र विद्यार्थीले पनि आफूलाई केही समस्या पऱ्यो भने चाहिँ खुसुको गएर प्रिन्सिपललाई हामीलाई चाहिँ यो टिचरबाट अलिक टर्चर बढी भयो अथवा यो कमजोरी भयो अथवा उहाँले चाहिँ पढाइमा अल्छी गर्नुभयो अथवा केही यी कुराहरू चाहिँ त्यो प्रिन्सिपलमै।
जस्तो पहिला जस्तो प्रिन्सिपलसँग अलि विद्यार्थी टाढा हुन खोज्दैनन्, समस्या चाहिँ खुलेर गर्छन् अहिले।
अहिले यस्तो छ, बोर्डिङ स्कुलमा के हुन्छ भने हामीले म जस्तै मेरो स्कुलमा भनौँ, म टाइम टाइममा गएर चाहिँ शिक्षकलाई कहिलेकाहीँ शिक्षकलाई क्लासबाट बाहिर निकालेर विद्यार्थीसँग के समस्या के छ, कुन शिक्षकले पढाएको तिमीहरू राम्रोसँग बुझिरहेका छैनौ, कुन शिक्षकको चाहिँ तरिका मिलिरहेको छैन, नढाँटी भन भनेर चाहिँ म पटक पटक सोधिरहेको हुन्छु। त्यहाँबाट पनि फिडब्याक लिइरहेको हुन्छु। त्यसले गर्दाखेरि अब केही समस्या पऱ्यो भने तिमीहरू आउने भनेको अफिसमा हो भनिरहेको हुन्छु। र उनीहरू अब यस्तो वातावरण बनिसकेको हुन्छ कि उनीहरूले आफ्ना कुरा राख्न त्यो प्रिन्सिपल कहाँ आउन उनीहरू हिचकिचाउनु पर्ने अनि त्यस्तो चाहिँ अप्ठ्यारो मान्नुपर्ने त्यस्तो स्थिति नै पैदा हुँदैन।
जस्तो लगभग 31 वर्षको अध्यापन पेसासँगै तपाईँले आफै प्रधान अध्यापक भएर विद्यालय चलाउनु भएको पनि 14 वर्ष भइसक्यो।
हजुर।
अब उता शिक्षक हुँदाखेरिको मनोभावना र यता आफू प्रधान अध्यापक भएपछिको कस्तो फरक हुँदो रहेछ?
अब जिम्मेवारीमा धेरै फरक छ। एउटा उता शिक्षक हुँदाखेरि आफूले पढाउने विद्यार्थी र आफ्नो कक्षा शिक्षक भनौँ न, कक्षा जुन कक्षाको कक्षा शिक्षक हो त्यसको जिम्मेवारी लिए पुग्थ्यो भने अहिले चाहिँ समग्रमा सम्पूर्ण स्कुलभरिकै जिम्मेवारी लिनुपर्ने हुन्छ, सम्पूर्ण दायित्व बोक्नुपर्ने हुन्छ।
अब मन्टेश्वरीमा भर्ना भएको भर्खरको बच्चादेखि लिएर तपाईँको 10 कक्षा अहिले एसई दिने, अनि त्यसपछि सामान्य कर्मचारीदेखि लिएर तपाईँ मुनि भएको भाइस प्रिन्सिपलसम्मको जिम्मेवारी चाहिँ तपाईँको
हजुर 10 कक्षासम्म हजुर सम्पूर्णको जिम्मेवारी आफूले बोक्नुपर्ने हुन्छ। यद्यपि कामको बाँडफाँड त भइ हुन्छ नै, तर पनि अब त्यो जिम्मेवारी भन्ने कुरा चाहिँ त्यो ठुलो कुरो हुँदो रहेछ।
हुन्छ।
अब कहिलेकाहीँ त्यो मलाई लाग्छ त्यो कहिलेकाहीँ त्यो एकदम टाउको देखेर दिनभरि चाहिँ अब उतै अब गार्जेनसँग अब चाहिँ अब क्या गुनासो सुनेको छ, शिक्षकका गुनासो सुनेको, विद्यार्थीको अहिलेका विद्यार्थी पनि त्यस्तै छन्। त्यो कहिलेकाहीँ त्यो टाउको दुखेर घर अब छुट्टी हुने त कहाँ गएर घर गएर पल्टिने जस्तो चाहिँ हुन्छ। त्यो त कहिलेकाहीँ त्यस्तो तनाव चाहिँ बढ्छ। तर पनि जिम्मेवारी लिइसकेपछि ती सारा कामहरू गर्नै पर्छ, अब त्यो निभाउनै पर्छ।
जिम्मेवारी त निभाउनै पर्यो।
त्यो त्यसबाट हार खाएर त्यसबाट चाहिँ तनाव छ भनेर त्यो त अब यो जिन्दगी चल्दा पनि चल्दैन। एउटा जिम्मेवारी त्यो जिम्मेवारी पुरा गर्नका निम्ति आफूले केही न केही गुमाउनु पर्ने, केही न केही तनाव हुनुपर्ने, केही न केही थकान हुनुपर्ने, केही न केही बढी परिश्रम गर्नुपर्ने त अब अवश्य नै हुन्छ नै।
जस्तो अब एक ठाउँमा प्रत्यार्पण गराइरहेकोलाई चाहिँ झ्याम्मै अब चाहिँ हामीले पनि स्कुल सुरु गर्नुपर्छ, म पनि प्रिन्सिपल बन्छु, एउटा बोर्डिङ चाहिँ सुरु गर्नु पर्यो भन्ने कहाँबाट आयो मनसाय?
यस्तो छ, अब एउटा त कुरा के हो भने एउटा आफ्नो जीवन कसरी सुरक्षित हुन सक्छ भन्ने चिन्तन पनि हो होइन।
हजुर।
अब जति बोर्डिङ स्कुलमा अब तपाईँले यसपछि पनि सायद सोध्नुहुनेछ होइन, बोर्डिङ स्कुलमा के अरे संस्थापकहरूले टन्न कमाउँछन्, टिचरलाई दिन्नन् भन्ने चाहिँ अब त्यो आरोप पनि छ होइन। अब यद्यपि मैले पढाइरहेको जुन विद्यालय थियो त्यसले राम्रै तलबमान राम्रै थियो, अरू स्कुलहरूभन्दा सेवा सुविधा राम्रै दिएको थियो, तर पनि आफ्नो जीवन आफ्नो बेटरमेन्टका लागि अब तपाईँ मान्नुहोस् न, अब जस्तो कि अब एउटा बसमा त्यो पहिले त्यो व्यक्ति चाहिँ खलासी हुन्छ, अन्त केही समयपछि चाहिँ ऊ चाहिँ अब त्यहाँ चाहिँ कन्डक्टर हुन्छ, केही समयपछि त्यो चाहिँ बसेर त्यो बस चालक हुन्छ, अब केही समयपछि त्यो मालिकको बस नै उसले चाहिँ किन्छ। यो समयक्रममा आफूलाई बेटर बनाउने, आफ्नो जीवनस्तरलाई माथि उठाउने र आफ्नोलाई जीवन सहज बनाउने र अलिक सुरक्षित बनाउनका निम्ति त्यो चाहिँ त्यो चिन्तनका रूपमा त्यो प्रिन्सिपल बनियो।
हजुर।
ठिकै छ स्कुलमा अवधारणा क्या आफूले पनि केही गरौँ न त होइन, किनभने त्यहाँ त हामी निर्देशनमा काम गरियो, हामीले आफूले विद्यालय सञ्चालन गर्दा के कस्तो हुँदो रहेछ, हामी कतिको गर्न सक्दा रहेछौँ, अब कतिको रिजल्ट ल्याउन सक्दा रहेछौँ।
स्मृतिको अवधारणा बन्यो। हजुर।
अब हिजो त प्रिन्सिपलले अथवा त्यो त व्यवस्थापनले भनेको भरमा हामीले खट्यौँ, हामीले आफै गर्दाखेरि कतिको रिजल्ट ल्याउन सक्दा रहेछौँ भन्ने कुरा पनि हामीले आफूलाई जाँच्नुपर्ने थियो। त्यस कारणले पनि हामी चाहिँ आफ्नो विद्यालय खोल्न प्रति हामीलाई चाहिँ अब प्रेरणा जाग्यो। अब मान्छेलाई भइहाल्छ प्रिन्सिपल हुन पाए कस्तो हुँदो हो, म पनि स्कुलको मालिक हुन पाए कस्तो हुँदो भन्ने त स्वाभाविक रूपमा जाग्छ। त्यसैका प्रतिफलस्वरूप यो आएको।
जस्तो अब धेरैजसो बोर्डिङ स्कुलहरूले नाम पनि इङ्ग्लिसमै राखेका हुन्छन्, अब इङ्ग्लिसै माध्यम भएको भएर यो स्मृति चाहिँ कसरी रह्यो?
हजुर। न स्मृति यस्तो थियो। अब स्मृति हामीले स्मृति बोर्डिङ स्कुललाई हामीले चाहिँ टेक ओभर गरेका हौँ, लिएका हौँ, किनेका हौँ।
हजुर। ए पहिला सञ्चालनमै थियो?
हामीभन्दा सञ्चालनमा थियो।
ए
त्यहाँ विद्यार्थीहरूले अब थोरै 250 जति विद्यार्थी थिए।
हजुर।
हामी अझ एउटा विद्यालय भनौँ न सिद्धार्थ बोर्डिङ स्कुलमा हामीले चाहिँ अध्यापन गर्थ्यौँ। त्यहाँको माविको टिम जति, सबै विषयका माविका टिम जति मिलेर र पुरानो स्कुलका सञ्चालकहरूसँग मिलेर हामीले चाहिँ नयाँ, त्यो नयाँ भनौँ त्यो पुरानो स्मृति बोर्डिङ स्कुल भन्ने थियो, त्यो सञ्चालन नयाँ नयाँ स्वरूपमा नयाँ व्यवस्थापनमा हामीले चलाएका हौँ।
हजुर। नयाँ स्वरूपमा चलाउने गरी लियो। हजुर।
त्यसपछि अब तपाईँले सायद तपाईँले रिजल्ट चाहिँ अब सोध्नु भएको छैन। त्यसपछि हामीले रिजल्ट अत्यन्तै उत्कृष्ट गऱ्यो। अब एकचोटि हामीले चलाएको दोस्रो वर्षमा त हाम्रो विद्यालयबाट नेपाल टप भएको विद्यार्थी सागर पन्थी भन्ने विद्यार्थी नेपाल टप भएका थिए।
हजुर।
त्यसले हामीलाई अत्यन्तै सन्तुष्टि दिन्छ, अझै हामीले चाहिँ गर्दा हौसला दियो।
अझै अगाडि बढ्न हौसला भयो ठ्याक्क।
र हामीले पटक पटक अतिरिक्त क्रियाकलापहरूमा, क्विजहरूमा, विज्ञान प्रदर्शनीमा, वाद विवाद प्रतियोगितामा हाम्रै स्कुलका विद्यार्थीहरू जिल्ला प्रथम हुने, विभिन्न प्रतियोगितामा जित्ने चाहिँ गरेका छन्। त्यसले गर्दाखेरि हामीले आफैले मेहनत गर्दाखेरि पनि यस्तो रिजल्ट चाहिँ आयो भने आत्मसन्तुष्टि, एउटा खुसी। किनभने हामी त्यो विद्यालयमा रहँदा म अतिरिक्त क्रियाकलापको प्रमुख, अनुशासन विभागको प्रमुख, खेलकुद विभागको प्रमुख, यी सबै हामी चाहिँ यताउति अनुभव बटुलेर आएका थियौँ र हामीलाई काम गर्न सजिलो भएको थियो र त्यसका आधारमा पनि हाम्रो रिजल्ट चाहिँ उत्कृष्ट आइरहेको थियो।
अनुभव बटुलेर। हजुर। अब माविकै सबैजना आएपछि त नआउने कुरा पनि भएन।
हजुर, हामी विषयका शिक्षकहरू, सबै माविको विषयका शिक्षकहरू हामी चाहिँ यता आफ्नो लागि केही गरौँ न भनेर आएका थियौँ
250 जना विद्यार्थी सदा लियो भन्नुभयो, अहिले कति हुनुहुन्छ नि विद्यार्थी?
लिएर। अहिले यस्तो छ, अब यो हाम्रो स्कुल अप एन्ड डाउनको स्थितिमा छ।
हजुर।
तपाईँले सुरुमा म 67 सालमा हामीले स्मृति बोर्डिङ स्कुल सञ्चालन गऱ्यौँ, त्यति बेला 250 विद्यार्थी थिए र 450 विद्यार्थी त्यो वर्ष नै हामीले बनाएका थियौँ होइन।
हजुर।
उताबाट हामीले चाहिँ अब 200 विद्यार्थी लिएर आएका थियौँ र केही पछि त्यो हल्लै हल्लाले राम्रा टिचरहरू नै गर्छौँ भनेर विद्यार्थी थप भएका थिए। र हामीले विद्यालय त्यो भाडामा थियो त्यो विद्यालय, अनि हामीले जग्गा किन्यौँ, जग्गा लोनमै किन्यौँ र भवन बनायौँ। हामी 4 तले बिल्डिङ बनायौँ हामीले। लगभग 10 कट्ठाको एरियामा हामीले चाहिँ विद्यालय निर्माण गरेका थियौँ। त्यो सबै लोनमा थियो।
हजुर।
तर अब कोभिडमा अब ब्याङ्कको के हुँदो रहेछ भने ब्याङ्कको चाहिँ बोर्डिङ स्कुललाई जति पनि पैसा लगानी गर्दो रहेछ ब्याङ्कले, तर चाहिँ अब उही दिन्छ एउटा हातले, अब अर्को हातले त अब मसान्तसम्ममा किस्ता जसरी पनि बुझाउनै पर्ने, अनि अलि सुरक्षित क्षेत्र ठान्दो रहेछ ब्याङ्कले बोर्डिङ स्कुलहरूलाई।
बुझाउन जसरी पनि लगानी उठाउन सकिन्छ भन्ने खाले।
अनि जसरी पनि उसले चाहिँ अब विद्यार्थी सङ्ख्या कति छ, तपाईँहरूको फी स्ट्रक्चर के कस्तो छ दिनुहोस् भनेपछि उसले क्यालकुलेसन गर्छ, यति चाहिँ अब करोडको उनीहरू चाहिँ सहजै उनीहरू चाहिँ अब किस्ता तिर्न सक्छन् भन्ने हिसाब किताब निकाल्दो रहेछ। अब स्कुल फेरि कस्तो भने अरू उद्योग जस्तो अरू व्यापार जस्तो यो महिना अत्यन्तै घाटा लाग्यो, अर्को महिना अत्यन्तै फाइदा भयो भन्ने चाहिँ हुँदैन।
हुँदैन,
वर्षमा यति विद्यार्थी भएपछि आम रूपमा अब हरेक महिनामा यति नै चाहिँ फिस उठ्छ, यति तिर्न सक्छ, उनीहरूको यति खर्च छ, यति तलबमा जान्छ, यति बचत हुन्छ, यति तिर्छन् भन्ने चाहिँ उनीहरूले सहज हिसाब निकाल्दो रहेछ।
उही नै हो खर्च।
तर हामीलाई कोभिडको बेलामा हामीहरू फिस उठ्न सकेन, हामीले ब्याङ्कको किस्ता तिर्न सकेनौँ, हामीलाई अलिक गाह्रो भयो। त्यस कारणले हामीले त्यो बेच्न बाध्य भयौँ। त्यो स्कुल लगभग 850 विद्यार्थीहरू थिए र अहिले त्यो स्कुलले अहिले हस्पिटल चलाउने भनेर चाहिँ त्यो स्कुलमा हस्पिटल बनिरहेको छ। र अहिले फेरि हामी चाहिँ फेरि पुनः मुसिको भव भने चाहिँ पुरानो फेरि चाहिँ एउटा बिल्डिङ थियो त्यहाँ, त्यसमा हामी स्कुल सञ्चालन गरिरहेका छौँ। अहिले 500 जति विद्यार्थीहरू छन्।
ए भनेपछि कोभिडले चाहिँ बेसरी थला परिएछ।
हामीले हजुर अब
जस्तो तपाईँले 67 सालमा सुरु गरेको पनि त बाहिर भने जस्तो ती नाफा भएर स्कुलै चलाउन त नसकिएको रहेछ नि है। 67 सालदेखि लिएर तपाईँले 75को कोभिडसम्म पनि त स्कुल चाहिँ निजी गराउन सक्नु भएको रहेछ, लोन मुक्त गराउनु।
नै त्यो सकेन। यता हामीले जग्गा किन्दा पनि लोनमै किन्यौँ होइन।
हजुर
ब्याङ्कले हामीलाई त्यो तपाईँ जतिको अब मेहनती शिक्षकहरूले स्कुल चलाउनु छ भनेर धितो नराखिकन ब्याङ्कले दिएको हो होइन।
हजुर हजुर
त्यसपछि जग्गा भयो, जग्गा धितो राखेर फेरि हामीले भवन बनाउनका निम्ति ऋण थप्यौँ।
हजुर
त्यो ऋण थपिँदै थपिँदै गर्दाखेरि अब त्यो समय कमाउन त अब समय लाग्छ नि।
हजुर।
तपाईँको कोभिड नभएको भए सायद हामीले चाहिँ अब 2-3 वर्षमा हाम्रो चाहिँ अब त्यो लोन धेरै भयो कि त्यो किस्ता तिर्न अलि हामीलाई गाह्रो भयो।
फेरि कोभिड पनि थोरै भएन होइन, दुई दुई पटककोले अलिक गाह्रै पार्यो।
त्यो दुई पटक भयो, फिस उठेन।
हजुर
अब फेरि अब त्यो त्यहाँ कार्यरत शिक्षकहरूलाई हामीले चाहिँ जाऊ घर जाऊ भन्न सकेनौँ।
हजुर।
उहाँहरूलाई पनि हामीले चाहिँ अब प्याप्सनले तोकेको तलब चाहिँ प्याप्सनले त यति पर्सेन्ट दिनुपर्छ भनेर भनेको थियो, त्यो चाहिँ हामीले चाहिँ पे गऱ्यौँ। कतिपय स्कुलहरूले पे गरेनौँ, गर्न सकेनन्, गरेनन्। र हामी त्यो अघि मैले भने नि, हामी शिक्षकको पृष्ठभूमिबाट आएको हुनाले हामीले शिक्षकको पीडा मर्मलाई बुझेको कारणले हामीले त्यही अब त्यो कोभिडको समयमा पनि हामीले शिक्षकलाई निष्कासन गरेनौँ,
अब बरु स्कुलै बेच्न, जग्गै बेच्न पर्यो, तर तलब चाहिँ खुवाइयो।
बरु स्कुलै बेच्नु पर्यो, तर चाहिँ हामीले चाहिँ शिक्षक तलब चाहिँ खुवाइयौँ। यस्तो छ,
एकदम यो कुरा चाहिँ राम्रो भयो। तर अब यिनी काम गर्ने क्रममा उतार चढाव त भइहाल्छन्, अब यिनलाई सहज लिएरै गर्नु पर्यो। अब यो यसरी विद्यालय सञ्चालन गरिरहँदाखेरि त्यो ठाउँमा उठ्न पनि अप्ठ्यारो नहोला विद्यालयलाई, फेरि सुरुकै लेभलदेखि विद्यार्थी सङ्ख्या
ठिकै छ। अहिले अलिकति अहिले के भने अब त्यो आफ्नो भवन यिनीहरूले बेचे, अब फेरि के के कसो गर्ने हुन् भन्ने चाहिँ गार्जेनमा अब
अभिभावकको विश्वास पनि घट्ला।
घटेकै छ। त्यही भएर त विद्यार्थी घटे नि होइन। अब एक त चाहिँ जुन ठाउँमा विद्यालय थियो त्यो ठाउँबाट अलि हामी अलि टाढा सर्यौँ, त्यसले गर्दाखेरि विद्यार्थी आवाजातको समस्या भएका कारणले पनि विद्यार्थीहरू अब घटे।
घटे।
अर्को चाहिँ अब यिनीहरू पहिले यहाँ थियो त्यहाँ थियो, फेरि यो के हो के हो भन्ने चाहिँ अविश्वास भएको पनि हुनसक्छ। तर म विश्वस्त अभिभावकहरूलाई के गराउन चाहन्छु, आखिर हामी विद्यालय सञ्चालन गर्ने नै हो, हामी गर्छौँ, राम्रो क्वालिटी राम्रो नतिजा दिएरै छोड्छौँ, त्यही नै हो।
अब भइरहेका अहिलेका विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापहरू कसरी अगाडि बढाउनुहुन्छ, के के छन्?
हाम्रो प्रत्येक शुक्रबार हाम्रो एउटा सेड्युलै बनाइएको छ। प्रत्येक यो शुक्रबार यो हुने, यो शुक्रबार यो हुने। जस्तै आजै शुक्रबार क्विज थियो हाम्रोमा, र साना बच्चाहरूका लागि हट पटेटो खेल र होइन थिएन यो हाम्रो, किनभने अघिल्लो हाम्रो प्राय गरेर अन्तिमको शुक्रबार चाहिँ बिदा हुन्छ, तर अघिल्लो शुक्रबार हामीले चाहिँ रिजल्ट गरेका थियौँ, सेकेन्ड टर्मको रिजल्ट गरेका थियौँ।
हजुर। आज त स्कुल बिदा थियो होइन र? हजुर। ए
त्यति बेला हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीलाई बिदा दिन्छौँ र गार्जियनलाई चाहिँ अब के अरे स्कुलमा बोलाउँछौँ।
अरू
त्यो अघिल्लो शुक्रबार बिदा भएको कारणले हामीले अन्तिम शुक्रबार भए तापनि हामीले चाहिँ बिदा दिएका थिएनौँ र स्कुल चलाएका थियौँ।
हजुर।
र त्यस कारणले आज लगभग दिनभरि नै अतिरिक्त क्रियाकलापहरू गर्दा गर्दै बिते।
एउटा क्यालेन्डरमै यो शुक्रबार यो गर्ने, यो शुक्रबार यो गर्ने, यो महिना यो गर्ने भनेर सेड्युल बनाएर गरिरहेका हुन्छौँ। त्यो चाहिँ गर्छौँ, हामीले चाहिँ निरन्तर गरिरहन्छौँ।
त्यसले विद्यार्थीहरूमा कस्तो प्रभाव छ? बाहिरतिर विद्यार्थीहरू जाँदाखेरि त्यसको रिजल्ट कस्तो छ?
अब तपाईँले हाम्रो स्कुलको अतिरिक्त क्रियाकलापको गतिविधि हेर्नुभयो भने सायद तपाईँ म बोलाउँछु तपाईँलाई अफिसमा चाहिँ, त्यहाँ तपाईँले देख्नुभयो भने यति धेरै विद्यार्थी ल्याएका पुरस्कारहरू, मेडलहरू, तकमाहरू यति धेरै छन् कि तपाईँ यस्तो सानो स्कुलमा पनि यति धेरै के चाहिँ तकमाहरू चाहिँ कसरी चाहिँ आयो भनेर अचम्म पर्नुहुन्छ।
हजुर।
कहीँ वाद विवादमा होस्, क्विजमा होस् अथवा लोकनृत्य प्रतियोगितामा होस्, हरेक जहाँ जान्छन् हाम्रो विद्यार्थीहरू त्यहाँ केही न केही पुरस्कार जिल्लाबाट हरेक ठाउँमा जितेर आउँछन्। आजैको तपाईँले हेर्नुभयो भने आजै सायद होराइजनमा क्विज थियो, मैले आउँदाखेरि खबर पाएँ, त्यहाँ 67 विद्यालय सहभागी थिए र हाम्रो स्कुल सेलेक्ट भएछ। 5वटा विद्यालय सेलेक्ट भएका रहेछन्, हाम्रो विद्यालय सेलेक्ट भएछ, 5 सेलेक्ट होइन भएछ भन्ने चाहिँ मैले त्यो आउने बित्तिकै म गाडी स्टार्ट गर्दाखेरि त सरले फोन गर्नुभयो त सर हामी सेलेक्ट भयौँ भनेपछि अब यो फेरि के त 3टा जिल्लाको कम्पिटिसन थियो, यो नवलपरासी, कपिलवस्तु र रूपन्देहीको, त्यहाँ 67 विद्यालय सहभागी भएकोमा अब 5वटा विद्यालय सेलेक्ट भयो, त्यसमध्ये हाम्रो विद्यालय पनि पऱ्यो भनेपछि त यहीँबाट क्वालिटी के रहेछ भन्ने कुरा चाहिँ हजुरले नै थाहा पाउन सक्नुहुन्छ।
हजुर। 67मा 5औँमा चाहिँ सेलेक्ट भयो। हजुर। हजुर। अब विद्यार्थी र अभिभावकसँगको सम्बन्ध कस्तो छ? कसरी चाहिँ सम्पर्क गर्नुहुन्छ?
यस्तो छ, हामी अभिभावकलाई अब प्रत्येक टर्मिनल एक्जाममा अनिवार्य रूपमा पछि नभ्याए पनि तपाईँ वर्षको 4वटा एक्जाम हुन्छन्, ती 4वटा एक्जामको रिजल्टका दिन अनिवार्य रूपमा उपस्थित हुनैपर्छ भनेका छौँ। त्यो हाम्रो रिपोर्ट कार्ड हामीले विद्यार्थीलाई दिँदैनौँ। रिपोर्ट कार्ड हामीले गार्जियनकै, जस्तै आज गार्जियन आउनु भ्याउनु भएन, भोलि भ्याउनु भएन भने 2-3 दिनपछि जहिले भ्याउनुहुन्छ त्यसले चाहिँ आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, कम्तीमा 4चोटि विद्यालय भिजिट गर्नुहोस्। अरू त तपाईँको सुविधा अनुसार हरेक दिन आउन पनि छुट छ होइन। सामान्यतया फिस बुझाउन महिनाको एकचोटि आउनुहोस् भन्ने चाहिँ हामी आग्रह गर्छौँ। र आफ्ना कुराहरू केही भयो भने फोन मार्फतै, मोबाइल मार्फतै हाम्रो सबै अब टिचरहरूको नम्बर हामीले मोबाइल नम्बर हामीले चाहिँ उसको डायरीमा उल्लेख गरेका हुन्छौँ। त्यो मेरो मोबाइल जो हाम्रो स्कुलको जुन फोन छ त्यो चाहिँ त्यहाँ उठेन भने मेरो मोबाइलमा डाइभर्ट गरेको छ। उहाँले जति बेला पनि अब यो अफिस टाइम हो भनेर चाहिँ उ गर्नु पर्दैन, जति बेला पनि आफ्ना कुराहरू राख्न, फोन गर्न उहाँहरूलाई चाहिँ छुट छ। र अर्को कुरा अब सहजै ढङ्गले अब मैले यति इजी वातावरण सहज बनाएको छु कि म त्यस्तो ठुलो चाहिँ प्रिन्सिपल होइन, तपाईँले सजिलैसँग मलाई भेट्न सक्नुहुन्छ र आफ्नो कुरा राख्न सक्नुहुन्छ र म गुनासो सुन्न र स्कुल सुधार गर्नका लागि नै यो पद राखिएको भनेर आम गार्जेनहरूलाई म भन्ने गर्छु र सहज ढङ्गले उहाँहरूले कुरा राख्नुहुन्छ। कतिपय राम्रा कुरा पनि राख्नुहुन्छ, कतिपय कहिलेकाहीँ के यो भएन भनेर गुनासो पनि गर्नुहुन्छ, कहिलेकाहीँ उत्तेजित पनि हुनुहुन्छ, आक्रोशित पनि हुनुहुन्छ, यो टिचरले यस्तो गल्ती गर्नुभयो भनेर हामीले अब सुधार्छौँ, फेरि गर्छौँ भन्छौँ। अब त्यस कारण गार्जेनले अप्ठ्यारो मान्नुपर्ने, के अरे डराउनु पर्ने अथवा हिचकिचाउनु पर्ने त्यस्तो वातावरण छैन। सहज ढङ्गले गार्जेनहरूले आफ्ना कुरा राख्नुहुन्छ चाहेको।
चाहेको कुरा चाहिँ गर्न पाइयो।
हजुर हजुर, त्यस्तो छ।
अब जस्तो अब मन्टेश्वरीदेखि 10सम्म छ, मन्टेश्वरीमा कसरी अगाडि बढाइरहनु भएको छ नि?
10सम्म हजुर। यस्तो छ हाम्रो मन्टेश्वरी, खासै मन्टेश्वरी भन्ने त छैन, हामीले प्ले ग्रुप भन्ने छ।
हजुर।
त्यसमा 2.5 वर्ष कम्तीमा अब आजभोलि हुन त अब नियमले 2.5 वर्षको बच्चालाई अब भन्दा कमको बच्चालाई चाहिँ अब भर्ना नै नगर्नु भन्छ होइन। आजभोलि अब हाम्रो फुल मन्टेश्वरी छैन, प्ले ग्रुप भन्नेमा हामीले चाहिँ 2.5-3 वर्षको बच्चाहरू गर्छौँ। 1 वर्ष उनीहरूलाई चाहिँ खेलाउने, रमाइलो वातावरण दिने र उनीहरूले अब उनीहरूलाई चाहिँ विद्यालयको वातावरणसँग कक्षा कोठासँग घुलमिल हुने वातावरण गर्छौँ र अर्को नर्सरी क्लासदेखि नियमित रूपमा पढाइ हुन्छ।
भनेको जस्तो मन्टेश्वरी विधि भनेर पुरै नभए पनि बालमैत्री चाहिँ गराउनु भयो।
त्यस्तो त्यो अब बाल यस्तो छ, मन्टेश्वरीको र विद्यालयको पढाइको अलिकति कुरा मिल्दैन। तपाईँले मन्टेश्वरीमा छुट्टै विधि हुन्छ, छुट्टै उनीहरूको तरिका हुन्छ। मन्टेश्वरीमा के भन्छ, तिनीहरू चाहिँ विद्यार्थीलाई पढाउन भन्दा पनि सिकाउन भन्दा पनि उनीहरूलाई खेलाउन, रमाउन होइन, रमाउन सक्नुपर्छ भन्ने त्यसको उद्देश्य हुन्छ। त्यसका लागि सामग्रीहरू पनि टन्न चाहिन्छ।
त्यो बेस त्यसको अवधारणै अलग हो।
हजुर।
तर हामी चाहिँ प्ले ग्रुप भनेर त्यसैलाई अलिकति पछ्याउँदै त्यो फुल मन्टेसरी नभनेर अब हाफ मन्टेसरी भन्नुहोस् न, त्यसलाई त्यसरी हामीले अगाडि बढाउँछौँ।
हजुर। जस्तो अब कुरा गर्ने हो भने त बुटवलमा प्रायः जसो चाहिँ फुल मन्टेसरी भनेको त्यो मन्टेसरी भनेरै खोलिएका छन्, तर ठुलो लेभल जसले 10, 12सम्म पढाउँछन् ती स्कुलहरू त पुरै मन्टेसरी विधिमा त छैनन्।
छन् छन् छैनन् छैन, हो त्यही हो। त्यो मन्टेसरीको मैले भने मन्टेसरीको अवधारणा नै अलग हुन्छ, सिस्टमै अलग हुन्छ, त्यो त्यसको र हाम्रो चाहिँ नियमित यो जो पढाइको चाहिँ कुरा मिल्दैन। त्यस कारणले ठुला स्कुलहरूले पनि त्यो मन्टेसरी ब्लक भनेर अथवा अर्को छुट्टै बिल्डिङमा चलाएका छन् र उही बिल्डिङमा उही उसमा चाहिँ चलाएका छैनन्, त्यसलाई अलगमा राखेका छन्, त्यस्तो छ।
राखेका छन्। जे होस् मन्टेसरी हो भन्ने सबैको प्रवृत्ति नै त्यति मात्रै भयो।
हो त्यो त हो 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 हो। फेरि अहिले यस्तो पनि छ नि, गार्जियन पनि फुर्सदमा छैन, गार्जियनलाई पनि अनेक तनावहरू छन्, आफू अब जागिर गर्नुपर्ने, टाढा जानुपर्ने, कमाउनै पर्ने यो सहरमा, त्यस कारण आफ्ना बच्चा बच्ची हेर्न पनि नभ्याउने स्थिति छ। त्यस्तो स्थितिमा अब ती मन्टेसरीहरूले राम्रै काम गरेका छन्, ठिकै भएको छ,
ठिकै भन्नु पर्यो।
ठिकै छ, ठिकै भएको छ। त सबै अब गार्जियनलाई पनि खुसी, अब विद्यालय पनि खुसी छन् भने त ठिकै भन्नु पऱ्यो।
जस्तो अब ठिकै, त्यो दुवै पक्ष खुसी भएपछि राम्रो मान्नु पर्यो।
हजुर हजुर हजुर।
अब बिचमा कोभिडले गर्दाखेरि विद्यालय नै नराम्रोसँग ग्रसित भएको रहेछ, त्यो अवस्थामा चाहिँ शिक्षा नीति कस्तो लाग्छ?
अब नेपालको शिक्षा नीति अब खास गरी बोर्डिङ स्कुलहरूको निरन्तरताको बारेमा सायद मैले धेरै पटक लेखहरू पनि लेखिसकेको छु। यो बोर्डिङ स्कुलहरू सरकारले नै के अरे अनुमति दिएर तिमीहरू कक्षा सञ्चालन गर भनेर अनुमति दिएर सञ्चालन भएका विद्यालयहरू हुन्। तर बोर्डिङ स्कुलप्रति सरकारको कुनै किसिमको दायित्व छैन। विद्यालय कुन रूपमा चलेको छ, सक्षम विद्यालय छ कि छैन, के अरे त्यहाँ चाहिँ राम्रोसँग चाहिँ त्यो पाठ्य सामग्रीहरू छन् कि छैन त्यो पनि हेर्न सकेका छैन। अब आम रूपमा सोलो डोलो सबै बोर्डिङ स्कुलले टन्न कमाएका छन्, यहाँ त के अरे उनीहरू शैक्षिक माफिया हुन् भन्ने चाहिँ चारैतिर फैलिएको छ। तर हाम्रो जस्तो विद्यालय जसले अब टिचरलाई राम्रो सुविधा दिएको छ, अनि सञ्चय कोषको सुविधा, बिदाको सुविधा अनि दसैँ भत्ता सबै राम्रो व्यवस्था गरेको छ, तर त्यति धेरै कमाउन सकेको छैन, होइन। तर आम रूपमा चाहिँ यो पनि बोर्डिङ स्कुल हो, त्यो पनि बोर्डिङ स्कुलको भनिसकेपछि यो पनि बोर्डिङ स्कुल खालि कमाउनका लागि खोलिएका हुन् भन्ने चाहिँ त्यो त आरोप त छँदैछ। तर सरकारले बोर्डिङ स्कुलहरू पनि दायित्व लिनुपर्छ, कुनमा राम्रो सञ्चालन भएको छ कि छैन, उनको भवन उसले चाहिँ विद्यालय सञ्चालन गर्न सकेका छ कि छैन, ऊ ऋणमै डुबेको छ कि कसरी त्यो भवन उसले सञ्चालन गरेको छ, सायद आफ्नो श्रीमतीको गहना ब्याङ्कमा राखेर उसले चाहिँ विद्यालय बनाएको छ कि अथवा बस किनेको छ कि, त्यो चाहिँ अब सरकारले अलिकति दायित्व लिनुपर्ने जरुरी छ। अझै उल्टो त के भन्दा बोर्डिङ स्कुलकामा पढेकालाई अब छात्रवृत्तिबाट तपाईँ आरक्षण 45% आरक्षणबाट सरकारले वञ्चित गरेको छ। अब म त अब यस्तो लाग्छ कि अब यो सरकारले किन यो विभेद, होइन, यो त संवैधानिक रूपले पनि यो चाहिँ विभेद बोर्डिङ स्कुलकोमा पढेको दलितले, बोर्डिङ स्कुलमा पढेको चाहिँ जनजातिले, बोर्डिङ स्कुलमा पढेको महिलाले त्यो सरकारको कोटामा चाहिँ फाइट गर्नै पाउँदैन। यो त ठुलो अन्याय भयो, संवैधानिक रूपमा पनि यो विभेद भयो। यो विभेद सरकारले चाहिँ तुरुन्त हटाउनुपर्छ। र बोर्डिङ स्कुलमा पनि केही समस्या छन् भने जस्तै कोभिडको बेलामा बोर्डिङ स्कुलका शिक्षकहरूले के अरे भ्याक्सिन पाउनु पनि गाह्रो भयो। सरकारी स्कुलका शिक्षकहरूले तमाम भ्याक्सिन पाइराखे, बोर्डिङ स्कुलप्रति सरकारको त हाम्रो अब पालिकाले हाम्रो त सरकारी स्कुललाई मात्रै हो भनेर त्यो विभेद होइन। अब के बोर्डिङ स्कुलमा पढाउने ठुलो त्यो के बोर्डिङ स्कुलमा पढाउने शिक्षक होइन, मान्छे होइन कि बोर्डिङ स्कुलमा पढाउने चाहिँ पढ्ने विद्यार्थीहरू के विद्यार्थी होइनन्?
खुलम खुला विभेद देखिन्छ नि।
सरकारले भनौँ न अब सरकारी विद्यालयमा खाजाको व्यवस्था गरेको छ, के बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थी खाजा खानु पर्दैन आखिर होइन?
स्तर स्तर छुट्टाएको होला नि बोर्डिङमा त्यत्रो मोटो रकम फिस तिरेपछि।
अनि भए पनि त अहिले हेर्नुभयो भने बोर्डिङ स्कुलमा पनि रिक्सा चलाउने मान्छेहरूले पनि बोर्डिङ स्कुलमा चाहिँ पढाइरहेका छन्।
जस्तो अब आफ्नो छोरछोरीलाई त राम्रो शिक्षा दिउँ भन्ने त हरेक अभिभावकलाई लाग्छ।
धनी विद्यार्थी धनी के अरे परिवारले पनि सरकारी स्कुलमा पढाइरहेका छन्। त्यो आफ्नो चोइसको कुरा हो, कहाँनिर क्वालिटी छ कहाँनिर के छ त्यो जाँचले अब छुट्याउने त म कहाँनिर पढाउँछु भन्नेको त अभिभावकले त रोज्न पाउनु पऱ्यो नि।
अभिभावक।
अभिभावकको रोजाइ नै छैन। यदि तपाईँ सरकारी स्कुलको शिक्षक हुनुभयो भने सरकारीमै बाध्य भएर पढाउनु पर्छ भन्ने त्यो बाध्यता लाद्न पाइन्छ र तपाईँमाथि विभेद, तपाईँमाथि चाहिँ गरेको चाहिँ अन्याय होइन। जस्तै म सरकारी स्कुल चाहिँ सर भएँ, के मैले चाहिँ आफ्नो विद्या सरकारी स्कुलमा स्तर छैन भन्ने मैले सोचेँ भने त मैले त बोर्डिङ स्कुल नै लानु पऱ्यो, प्राइभेट स्कुल लानु पऱ्यो नि। त्यो त सुविधा त हरेक व्यक्तिलाई हुनुपर्छ। यो अब सरकारले अब के अब कसरी के नीति ल्यायो, अब यो सच्याइनुपर्छ भन्ने ठान्छु म।
अब तपाईँ त प्याप्सन लुम्बिनी प्रदेशको सदस्य पनि हो।
हामी यही कुरा उठाइरहेछौँ।
हजुर।
हामीले आन्दोलन यसै विषयमा हामीले आन्दोलन गरिरहेका थियौँ र हाम्रो सायद तपाईँलाई थाहा छ होला, हाम्रो चाहिँ यो जेनजी आन्दोलन त्यो 23 गते नै 24 गते हाम्रो चाहिँ काठमाडौँमा विशाल चाहिँ अब प्रदर्शन हुनेवाला थियो।
हजुर। प्रदर्शन हुनेवाला थियो। हजुर।
अब त्यसै कारणले अब त्यो जेनजी आन्दोलन भएको कारणले त्यो प्रदर्शन हाम्रो चाहिँ हामी बाटाबाट फर्क्यौँ, हामी काठमाडौँ जाँदै थियौँ। अब यो आन्दोलन अब यो यस्तो अवस्थामा प्याप्सनले आन्दोलन गर्नु हुँदैन भनेर हामी बाटाबाट फर्क्यौँ र त्यो आन्दोलन रह्यो। अहिले चाहिँ त्यो आन्दोलन स्थगित भएको छ, फेरि कुनै बेला उठ्छ। हामीले सबै
जस्तो त्यो बेलाका केही मागहरू पुरा भएर जस्तो त्यस पछाडिको अवस्थामा यो बेलामा गर्नुहुन्न भन्ने लाग्यो कि केही कुराहरू सम्बोधन भइसकेका थिए?
होइन, त्यो भएको होइन, त्यो हामी त यस्तो थियो, त्यो एउटा शिक्षा विधेयक चाहिँ आएको थियो, त्यसमा चाहिँ अब कम्पनी ऐनमा रहेका विद्यार्थीहरू विद्यालय खारेज गर्ने होइन, उनीहरूलाई चाहिँ अब सामुदायिक विद्यालय जस्तै बनाउने केही समयपछि भन्ने खालका नीति नियमहरू आएका थिए।
हजुर।
त्यसमा हाम्रो चाहिँ कडा आपत्ति थियो होइन। त्यसमा चाहिँ हामी विरोध जनाउँ पटक पटक हामीले सांसदहरूलाई, के अरे मन्त्रीहरूलाई र कर्मचारीहरूलाई पटक पटक भेटेर आफ्ना मागहरू चाहिँ प्रस्तुत गरिरहेका थियौँ। अब त्यसमा त अब सरकार नै ढल्यो, अब जेनजी आन्दोलनपछि नयाँ रूप सुरु भयो। हाम्रो माग सम्बोधन भएका चाहिँ माग जस्ताका तस्तै छन्। त्यो विधेयक पनि अब चाहिँ अहिले डिरेल होइन, त्यो विधेयक पनि अहिले चाहिँ अब के अरे शिक्षा मन्त्रीले भनिसक्नुभयो, अब यो विधेयक अब शिक्षा विधेयक अहिले चाहिँ अब त्यसबारे छलफलै हुँदैन, अगाडि बढ्दैन र अब निर्वाचित सरकार आइसकेपछि मात्रै त्यो शिक्षा विधेयकमा छलफल हुन्छ, अगाडि बढ्छ भन्नुभएको छ।
अब देशको माहौल हेरेर फेरि माग उठ्छन्, अगाडि बढ्दैन।
फेरि अब निर्वाचित सरकार आउला, शिक्षा विधेयक फेरि कसरी ल्याउला, त्यसमा छलफल होला, त्यसपछि फेरि अब प्याप्सनका मान्छेहरू प्याप्सन आन्दोलन हुनुपर्ने, आफ्ना मागहरू राख्नुपर्ने अवस्था चाहिँ त्यो त अवश्य अवश्य नै अवश्य।
चित्त नबुझ्दो भयो भने फेरि मागहरू राख्नु पर्यो। जस्तो यो निजी विद्यालयहरूलाई आरोप पनि लाग्छ, जस्तो अब अहिले पालिकाहरूले नै वर्गीकरण गर्छन् विद्यालयहरूलाई होइन, क ख ग कुन वर्गमा छ भनेर।
हजुर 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 हजुर।
फिस लिने बेलामा चाहिँ वर्गीकरणको एकदम हामी क कोम ख कोम भन्ने, अनि त्यसपछि त्यसभित्रका सुविधाहरूलाई चाहिँ ख्याल नगरेको देखिन्छ नि त। तपाईँ प्याप्सनमा भएको भएर यो चाहिँ किन त्यस्तो हुन्छ?
यस्तो छ, एक त अब विकृति विसङ्गति हरेक क्षेत्रमा छन् समग्रमा।
विद्यालयले त्यसो गर्न पाउने हो र?
अब जस्तै अब मानौँ न एउटा होराइजन भनौँ न, अब क वर्गको विद्यालय हो, उसले लिने जुन फी र हामीले लिने फी फरक छ होइन।
हजुर
हामी ग वर्गमा मानिन्छौँ होइन, किनभने त्यो हाम्रो अहिले चाहिँ हामी विद्या के अरे भवन छँदाखेरि हामी पनि क वर्गमा थियौँ, त्यति बेला हामीले क वर्गको सुविधा के अरे फी लियौँ।
हजुर। हजुर हजुर।
अहिले हामी चाहिँ अब आफ्नो भवन नहुँदाखेरि त्यो चाहिँ ग वर्गको विद्यालय मानिन्छ होइन।
ए, पढाइको स्तरभन्दा पनि त्यहाँ भवन पनि मापन भयो।
त्यो त भौतिक सुविधाको कुरा हुन्छ नि त होइन।
हजुर हजुर।
भौतिक सुविधा कोठाहरूको मापन त्यस खालको होइन, त्यहाँ खेल्ने ठाउँ अब त खुला मैदान त्यस ठाउँको हुँदाखेरि चाहिँ उसले विभिन्न मापदण्डहरू छन्, त्यो मापदण्डहरू पुरा गर्दाखेरि त्यो सबैले त्यही क वर्गको लिएका छन् भन्ने त होइन, तर कतिपय
हजुर। खेल्ने ठाउँ होला, खुल्ला ठाउँ। हजुर। होइन, जस्तो वर्ग त गएकोले गएकै लेला, खकोले खकै लेला, तर फिस लिँदाखेरि पनि त आफ्ना मापदण्डहरू त पुरा गर्नुपर्छ होला नि त।
हजुर
जस्तो त्यहाँ पनि मैले दिने सुविधा के हो भनेर त विद्यालय सञ्चालकले पनि बुझ्नुपर्ने होला नि, होइन?
त्यही त म अब त्यो कुन एङ्गलबाट यो क्वेसन गर्नुभयो मैले चाहिँ बुझ्न सकिनँ होइन। त्यो विद्यालय एक दुई विद्यालयले त्यस्तो गरेको होला, समग्रमा त्यस्तो चाहिँ नचाहिँदो काम चाहिँ गरेको जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
म पनि एउटा प्याप्सनको नेतृत्व गर्ने भएको हुँदाखेरि भएको हिसाबले पनि त्यस्तो गुनासाहरू आयो भने होइन, अब पब्लिकबाट गार्जेनबाट त्यस्तो गुनासो आयो भने प्याप्सन कमिटीमै हामीले छलफल यो विद्यालयले गलत काम गरिरहेको छ र यसलाई सच्याइनुपर्छ भने प्याप्सनबाटै सच्याउँछौँ नि हामी।
हजुर। म नेतृत्वकै हिसाबले चाहिँ सोधेको। हजुर हजुर हजुर।
जसो अब अहिले त पालिकाहरूले वर्गीकरण गर्ने पनि पालिकाले भयो।
नै त्यो आचार संहिताको कुरा कतिपय त हामीले चाहिँ हामी विद्यालयहरूलाई यो सवालमा तिमीहरूले गल्ती गरिरहेका छौ, यो तिम्रो ज्यादती भएको छ, यसलाई सच्याउनु पर्छ भनेर आफ्ना विद्यालय हामीले सजेस्ट दिने कुरा, कारवाही त हामी गर्न सक्दैनौँ, तर होइन त कारवाही त अब पालिकाले नै अथवा सरकारले नै गर्ने हो।
सजेस्ट। हजुर।
त्यो तिमी कम्तीमा तिमीलाई सच्याउने हो भने हामी सदस्यता तिम्रो खारेज गर्दै गर्न सक्छौँ त हामी त भन्न सक्छौँ नि। त्यसले विद्यालय एउटा दबाब एउटा प्रेसर परिरहेको हुन्छ। त्यस कारणले पनि त्यो कुनै गुनासाहरू धेरै गुनासाहरू आयो भने हामी कमिटीका मार्फत नै हामीले चाहिँ विद्यालयलाई सच्याउन चाहिँ सक्छौँ।
जस्तो अब अहिले त यही पालिकाले नै वर्गीकरण पनि पालिकाले गर्यो, त्यसपछि यति विद्यार्थीलाई चाहिँ विद्यार्थी बराबरको 10% चाहिँ पढाउनु पर्ने, छात्रवृत्तिमा पढाउनु पर्ने भन्ने छ।
हो, त्यसप्रति हाम्रो चाहिँ विरोध छ।
हजुर।
तपाईँले जुन कुरा भन्नुहुन्छ लामो समयदेखि अब सरकारले सुविधा केही पनि नदिने विद्यालय प्राइभेट स्कुलहरूलाई होइन, अनि 10% विद्यार्थी फ्रीमा पढा भनेको छ, कसरी सक्छ?
हजुर।
कि त सरकारले शिक्षकहरूको व्यवस्था गरिदिनु पर्यो होइन, शिक्षकहरूको तलबको केही सुविधा दिनु पर्यो अथवा केही त सुविधा दिनु पर्यो, तब मात्र त 10% विद्यार्थीहरूलाई फ्रीमा पढाउन सक्छ। यसो हाम्रो सुरुदेखि नै विरोध छ र त्यो अहिले हामीले चाहिँ त्यो जुलुस प्रदर्शन गर्ने भनेको त्यही 24 गतेको यो पनि मुख्यमा माग हो।
यो पनि थियो।
हामी चाहिँ 10% विद्यार्थी पढाउन सक्दैनौँ होइन भन्ने चाहिँ त्यसले अभिभावकलाई नै आखिर विद्यालय चलाउनु पर्यो, फी बढाउनु पर्यो, अनि त्यसले गर्दा अभिभावकलाई नै 10% विद्यार्थीलाई फ्री पढाउनु भनेको 90% के अरे अभिभावकसँग फी बढी लिएर मात्रै उनीहरूलाई फ्रीमा पढाउन सक्छ नि।
जस्तो मैले यहाँ
हो त्यो त
भनेको फेरि एकातिर विद्यार्थी फ्रीमा पढ्न पाउने भयो, तर अर्कोपट्टि फेरि अभिभावकलाई भार थप्ने।
त्यो 90% अभिभावकलाई कम्तीमा त्यो आर्थिक भार पर्ने भयो
जस्तो यसका लागि पनि त समानता चाहिन्छ होला। यहाँ मैले धेरै प्रधानाध्यापकहरूसँग पनि कुरा गरेँ, उहाँहरूले चाहिँ दिए हम भन्नुभयो, एक दुई केटा स्कुलकोले चाहिँ यो सबैले विरोध गरे त सजिलै पनि हुन्छ होला, कुनैले दिने कुनैले नदिने गर्दाखेरि कसैले दिन सक्ने कसैले नदिन नसक्ने भन्ने त हुँदैन नि त फेरि।
होइन। यस्तो छ म होइन त्यो समग्रमा प्याप्सन केन्द्रले देखि नै 10% हामीले आरक्षण दिन सक्दैनौँ, यसलाई 5% 7% हुन सक्ला, त्यस विषयमा छलफल हुन सक्ला होइन।
हजुर।
अब सरकारले केही सुविधा नदिने अनि त्यसपछि अब यिनीहरूले कमाएकै छन् भनेर सबै कमाएकालाई पनि एउटै डालोमा राख्ने, नकमाएकालाई पनि एउटै डालोमा राख्ने, अब हजारौँ विद्यार्थी भएकालाई पनि उस्तै व्यवहार र 500 200 विद्यार्थी भएका विद्यालयलाई पनि उही खालको व्यवहार त हुँदैन नि। त्यो वर्गीकरण गर्नु पर्यो सरकारले। र समग्रमा अब चाहिँ काठमाडौँमा लिएको फीलाई तोकेर समग्रमा सरकार नेपालभरिका प्राइभेट स्कुलहरूका नीति बनाएर त हुँदैन नि। काठमाडौँमा 1.5 लाख महिनाको लिने विद्यार्थी विद्यालयहरू पनि छन्, तर यहाँ रूपन्देहीमा त बढीमा 4000 लियो होला, 3000 लियो होला, नर्सरीको 2000देखि 2500सम्म लियो होला, तर नर्सरीको 1 लाख 1.5 लाख लिने विद्यार्थीहरू विद्यालयहरू पनि काठमाडौँमा छ।
हजुर।
त्यही त्यहाँ बसेर अनि समग्र अरू जिल्लाका विद्यालयहरूलाई हेर्ने दृष्टिकोण बनाउनु चाहिँ त्यो त ठिक मानिएन नि,
यसैको लागि चाहिँ विरोध थियो।
यसैको लागि विरोध
भनेपछि स्मृतिमा 10% स्कलरसिप पाएका छैनन्।
यस्तो छ। अब 10% त अब विभिन्न कारणले पाएका छन्, त हामीले के दिनुपर्छ, फर्स्ट हुने विद्यार्थीलाई हामीले दिनुपर्छ। हामीले अब एउटै परिवारका 3 जना विद्यार्थी छन् भने एउटालाई फ्री हामीले दिइरहेका छौँ, अनि त्यो टिचरका छोराछोरी पनि फ्री पढाइरहेका छौँ होइन। कतिपय अवस्थामा त्यो समाजबाट यो समाजका अगुवाहरूबाट योले फिस तिर्न सकेन सर, यसलाई फ्रीमा पढाइदिनु भनेर त्यसलाई हामीले फ्रीमा पढाइरहेका छौँ। कतिपय नगरपालिकाबाट नै अब तपाईँहरूले यतिजनालाई यसरी पढाइदिनुहोस् भनेर व्यक्तिगत होला अथवा नीतिगत होला, त्यो चाहिँ हामीले पढाइरहेका छौँ। तर हाम्रो विरोध भनेको सरकारले तपाईँका विद्यार्थीहरूमध्ये 10% पढाउनै पर्छ भन्ने जुन बाध्यता छ त्यो नलागियो। पढाउनु त 10%
जस्तो हेरीफेरी समस्या छ भने तिनीहरूलाई पढाएकै छौँ।
होइन पढाउन त अहिले हरेक विद्यालयले हर हिसाब गर्ने हो भने 10%भन्दा बढी विद्यार्थीलाई फ्रीमा पढाइरहेका छन्। तर त्यसमा विद्यालयको आफ्नो समस्याले होला, समाजको समस्यालाई हेरिदिनु पर्यो, अनि शिक्षकका समस्यालाई पनि हेरिदिनु पर्यो। सरकारका 10% पढाइदिने, अनि त्यसो भए समाजकोलाई पनि हेरिदिनु पर्ने, शिक्षकलाई हेरिदिनु पर्ने। यसो गर्दाखेरि त हाम्रो लगभग 15-20% त्यो विद्यार्थी सङ्ख्या पुग्छ, त्यो मात्रै सक्दैन भन्न खोजेको हो।
अब अन्त्यमा अब स्मृति कसरी अगाडि बढ्छ?
अब यस्तो छ, अब हामी निकट भविष्यमै फेरि हामीले चाहिँ जग्गा व्यवस्थापन गरेर भवन बनाएर अनि अब सधैँभरि कोभिड नआउला भनौँ, सधैँभरि अब आर्थिक सङ्कट पनि नआउला, यसलाई अझै गुणस्तर दिँदै अझै विद्यार्थी बढाउँदै एउटा राम्रो विद्यालय भएको स्कुल र त्यसलाई अझै राम्रो बनाउने, अझै चर्चित विद्यालय बनाउने हामी अभियानमा छौँ। हेर्दै जाउँ अब समयले कस्तो साथ दिन्छ। अब केही वर्ष अब हामी अब उमेर हाम्रो छँदैछ, काम गर्ने उमेर छँदैछ, त्यति बेलासम्म हामी काम गर्छौँ र यो विद्यालय अझै उत्कृष्ट, अझै गुणस्तरीय, अझै अब परिणाममुखी बनाउने चाहिँ हाम्रो सोच छ।
जसरी सोच्नु भएको छ विद्यालय त्यसरी नै अगाडि बढ्दै जाओस्। समय र संवादको लागि धेरै धन्यवाद।
तपाईँको जो सद्भाव सफल होस्, तपाईँले चाहिँ जुन जसरी सद्भाव राख्नुभयो अब त्यो सफल होस्, म पनि चाहिँ त्यही चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।
एकदमै अब यहाँ मलाई बोलाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। यो बुटवल टुडे टिभी समग्र परिवारलाई, प्राविधिक मित्रलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टुडे तपाईँले टिभी भर्खर भर्खर सञ्चालन आएको मैले सुनेको छु। तपाईँहरूको यो टिभी उत्कृष्ट होस्, रूपन्देहीको मात्रै नभएर एउटा नेपालमै एउटा उत्कृष्ट टिभीका रूपमा यो चर्चामा पाओस्, यो शुभकामना म व्यक्त गर्न चाहन्छु र मलाई यहाँ बोलाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामी कार्यक्रम शिक्षालयमा रहेर आज स्मृति बोर्डिङ स्कुलका प्रधानाध्यापक हरि गेवालीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। उहाँसँग हामीले स्मृतिकै पेरिफेरीमा रहेर र विशेषतः उहाँ प्याप्सनको लुम्बिनी प्रदेश सदस्य भएको हिसाबले केही शैक्षिक नीतिगत कुरा पनि कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।